देखिस् त केटा, वान्तेले झन्डै मारो नातिलाई, कसरी कुटो?
तिमी के को खुसी भयो नि? चोरी लग्यो नि, माया लग्यो नि, जे गरे लगेको। अब तरकारी छैन, अब तिमी के खान्छौ? अब ए के खाए पो त अब?
ए थुक्क केही पनि छैन। बुढाको पनि चोर्ने र ठगेर खाने दाउ रहेछ क्या हो। अस्ति पनि चिनी चोरे, त्यसपछि सुन्तला चोरे, अहिले अब यी तरकारी पनि दिएर पठाएँ, 500 मागेको थिएँ, चेन्ज नभएर हजारै दिएर पठाइदिएँ। अब जतासुकै मैले हेर्नुपर्ने, के गर्नु? तिमीहरूको दिमाग छैन।
हेरे सानो, आज हाम्रो लभ परे एक वर्ष भयो। अब एक वर्षसम्म लभ पर्दाखेरि बुढोले के गरेन भन्थ्यौ नि। हो, त्यो भएर तिमीलाई मैले आज यहाँ सिकी र औँठी ल्याइदिएछु। के गर्नु सब त यहाँ जति लोभ गरे पनि मरेला नि के होइन रहेछ। बनाइदियो तिमीलाई सिक्री, ल्याऊ औँठी पनि छ।
आहा, होइन यो नक्कली सुन हो कि सक्कली सुन हो हजुर?
नक्कली सुन ल्याएर मेरो इज्जत फाल्छ र कान्छी। त्यो सिक्री चाहन्छु 2 तोलाको, अनि यो औँठी चाहन्छु 2 तोला, जम्मा 4 तोला जति होला। पैसाको कुरो गर्ने हो भने झन्डै 5 लाख भेटेछ कान्छी बिलमा।
यति धेरै माया पनि गर्नु हुँदैन क्या हजुर, भोलि छुट्नु पर्यो भने गाह्रो हुन्छ नि।
त्यही छुट्टिनु पर्छ कि भनेर त तिमीलाई मैले यो गहना बनाइदिएँ त। अब अरू चाहिँ बिर्थडे, अब चाहिँ एनिभर्सरी मनाउँछन्, हामी चाहिँ लभ दिवस मनाउनुपर्छ कान्छी। हेर लायो।
मलाई कस्तो देखियो सर बाबा?
आहा, कस्तो स्वाद।
एकचोटि एउटा सेल्फी खिचौँ न त है।
होइन, यो सुनको बर्गन्धी भए त बाबा भन्न मुहार चाहिँ कस्तो लाज लाग्यो मलाई त। हो ल खासा त्यसमा नहाल फेरि अरूले हेर्छन्।
अब त म पनि को भन्दा को कम। ल बाबा म पनि गएँ, त्यो गाउँलेहरूलाई देखाउनु छ।
जाऊ जाऊ, सबैलाई देखाउ नि त मर्ने गरी जाऊ। ल सुन चाँदी दिएपछि त मान्छेहरू त पट्टिहाल्ला। अनि हेरे अब
आज बुढाले निकै खसीको मासु खान मन गरेर लिन जानु भएको छ। कुरेर बसेको खै आइपुग्नु भएको छैन।
अनि खसीको मासु महिनामा कति पटक खानुहुन्छ त भाउजू?
खाइन्छ नि नानी, अस्तिको महिनामा त 35 दिन खाइएछ।
महिनामा 35 दिन रे। एक महिनामा कति दिन हुन्छ भाउजू थाहा छ तपाईँलाई?
एक महिनामा कति दिन हुन्छ भनेर गनेर बस्ने फुर्सदै भएन नि नानी। तपाईँको चाहिँ के छ त नानी हालखबर?
मेरो नि सबै ठिकै छ भाउजू। आज नेङ पलिस लाएको, सधैँ रातो लाउँथेँ, आज यस्तो लाएको। झन् यो साइली अम्लामा त अलिकति बढी भएछ क्या अरे, कस्तो अप्ठ्यारो भइरहेछ भने। आज भोलि फेरि गर्मी बढेर भाउजू घाँटीभरि घमौरा आएर म त रातभरि सुत्नै सक्दिनँ। हेर्नु न यहाँ जति औषधि लाइने हुँदैन।
खै छैन त नानी घमौरा। साँच्ची नानी सिक्री कहिले बनाउनु भएको, कति पर्दो रहेछ त? मैले नि बनाउनु पर्ने थियो।
खोइ कति पर्यो कुन्नी, ल परेको एक वर्षको उपलक्ष्यमा उहाँले यो सिक्री औँठी बनाइदिनु भएको रहेछ। मलाई त लाउनै मन थिएन, उहाँले कर गरेर लगाइदिनु भएको। ए भाउजू किन टोलाउनु भएको तपाईँ? जतिखेर पनि टोलाएको टोलाइ बस्नुहुँदो रहेछ तपाईँ त। म त गएँ, यस्ता टोलाउने मान्छे कुन बेला खुस्किन्छन् थाहै हुँदैन।
तेरा गफ कसले सुन्ने र, खालि सुनकैमै धाक लाउँदिरहेछ।
होइन कार्कीजी, के ल्याउनु भयो?
खसीको मासु लिएर आएको गुरु। अनि हजुर टाढै हिँड्नुभयो?
म त गाउँ गाउँमा एउटा नयाँ खबर भन्दै पो हिँडेँ कार्कीजी।
होइन, के खबर हो गुरु? हामीले नि सुन्न मिल्छ कि?
गाउँमा चोरको बिग बिग हुन लाग्छ नि त कार्कीजी। म त छक्क परेँ हेर्नुहोस्।
होइन, कस्तो चोर भने तपाईँले? मैले त केही कुरै बुझिनँ त।
बेपत्तो महँगी बढेर सामान किन साध्य भएन। अनि बिचरा त्यो चोरहरूले पनि के गरौँ त नचोरेर।
कसको के चोरेछ, कस्तो चोर रहेछ, खै मलाई त केही थाहै छैन।
मेरो त्यहाँ तल्लो बारीमा 2 धोक्रो आलु चोरिदिएछ। बिचरा त्यो टुप्पी घरमा हुँदा हुँदै तेलको पाकेट र टमाटर चोरिदियो अरे। अब के गर्नु, मर्नु भयो नि।
होइन, अचम्मै भयो त गुरु, मेरो नि बारीमा आलु र मुला थियो, चोरिसके कि क्या हो?
चोर मैले भेटेको चाहिँ छैन, चिन्न चाहिँ चिनेको छु, तर किन भन्नु। तर त्यो चोरले रातो कि के ज्याकेट लगाएको छ, अनि त्यो रुमाल चाहिँ टाउकोमा बाँधेको छ हेर।
अनि अरू?
अरू त के हुनु कागीजी, त्यो चोरले चोरी मान्छेको केही चिज दियो भनेदेखि बेपत्ताले कुद्दो थियो हेर्नुहोस्।
ए चोर आयो, चोर, चोर, यसले मेरो चोर।
तेरीमा लाटो कार्की के गर्ने, खसी मासु पचाइहाल्यो नि। बिहान अब चाहिँ तेल र टमाटर लग्यो, 1 किलो खसी मासु लगेर ग्वाङ खाइन्छ। अब जालो खाँदै।
बदमासलाई नमारिकन त तेरीमा चोर खटास मलाई।
फटा किन भाइ तैँले मेरो के चोरेर भाइस? हँ,
मुख सम्हालेर बोल है कार्की बा, कसलाई चोर भने?
अनि नचोरे भए त किन भाइस यसरी?
नेताले टुपीको छोरो बित्तेलाई बाँधेर राखेको छ रे, गाउँलेलाई त्यही भन्दिनँ हिँडेको म।
ए हो र? हे तेरिका, मलाई पनि के थाहा, अब केही थाहा भएन है। ल त ल, म पनि जान्छु ल।
ल ल जाऊ जाऊ जाऊ, तिमी त्यति जाऊ। कस्ता कस्ता मान्छे हुन्छन्।
होइन, मैले मासु त यहीँ राखेको थिएँ यार, कसले लगेछ? हैत तेरिका, यो अन्त्यको पछि लगाएर बेकार दौडिएछ यार, अब मासु नै हरायो। के गर्ने होला? बुढी आएर घरतिर पो लिएर गइन् कि? होस्, घरै जानु पर्यो अब।
कहाँ चाहिँ गयो होला त मासु लिन गएको मान्छे? ठ्याक्कै 4 घन्टा भइसक्यो, तेल डढिसक्यो। कहाँ गएको होला त? कि तास खेल्नै पल्किनु भएको छ त? यतिखेरसम्म आउनुहुन्न, 4 घन्टा भइसक्यो।
ए बुढी, मासु पाकेन? खै बास्ना नि आउँदैन त, आज मसलै नहाली पकायो क्या हो?
कसको मासु पकाउनु? मासु लिन गयो होइन तिमी? रित्तै आयो त।
मजा नगर न, त्यहाँ पर मैले बाटोमा ल्याएर राखेको मासु छैन त, तिमीले ल्याएर पका होइन?
मासु किन्न लगायो पैसा त तास खेलेर आयो क्या हो? मलाई त शङ्खै लाग्यो।
कहाँ गयो त है? मासु त मैले ल्याएको थिएँ, अन्ते त्यहीँ थिएँ, तिनले लगे भनौँ भने बुढो मान्छे बिचरा के लान्थे?
धेरै बहाना पार्नु पर्दैन, मासुले भएन भने म त भातै खान्न। खुरुक्क मासु चाहियो मलाई। बिहानदेखि मसला पिसेर राखेको बिग्रिसक्यो।
कति जिद्दी गरिरहँदो रहेछ यो कलौरी। अनि यो तेल चाहिँ किन यहाँ बाहिर राख्यो भने भित्र नलगेर, यो घामले उडाएर लाँदैन?
उडाए उडाओस्, मासु ल्याएन मलाई के मतलब तेलको। अब ए बुढा हेर हेर, तेल आफै हिँडिरहेछ त।
ओहो, सम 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 सम, किन टिकटक बनाइरह?
कहाँ सामान म टिक्रा
सामान सम गइसक्यो, छिटो गरेर समा जा।
कति रमाइलो भइरहेछ यहाँ।
यस्तो महँगो तेल नि अब उडाएर लान दिनुहुन्छ, समाएर ल्याऊ, जाऊ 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 जाऊ, छिटो जाऊ, गइसक्यो, जाऊ न छिटो समाएर ल्याऊ। ल गइसक्यो, अब समाउँदै टिकटक बनाएर बसिरहन्छ।
ए बुढा, भिडियो खिच्दा खिच्दै तेल त हरायो त, कहाँ उड्यो?
तिमीलाई लिन जाऊ लिन जाऊ भने गइनौ, किनेर ल्याउनु पर्ने होइन, म किनेर ल्याइहाल्छु। अब जहाँ गयो नि गयो, हरायो, अब के गर्ने त?
ए बुढा, टुपी भाइको फोन आयो।
ए हेलो, हजुर हजुर, अनि म मात्रै कि भाउजू पनि? ए ल हस् हस्, म आएँ।
ए बुढा, टाढै हिँड्नुभएको?
म त्यहाँ टुप्पीको घर जानु पर्यो, टुप्पीको छोरालाई बाँधेर राखेको छ अरे नेताले, म हेरेर आउँछु एकछिन।
ल ल जाऊ जाऊ, मासु ल्याएन, गुन्द्रुकको भात पकाउँला।